खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एकमात्र कार्यक्रम यो हो वास संवाद। स्वागत छ तपाईलाई, म पिटी लोप्चन। कार्यक्रम वास संवादमा हामी खानेपानी, सरसफाई र स्वच्छताका विषयमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी वाटर अपरेटर पार्टनर्सीप अर्थात् खानेपानी सरसफाई क्षेत्रको सेवा प्रदायकहरुको साझेदारीका विषयमा कुराकानी गर्छौँ। यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वास क्षेत्रका अभियन्ता एवं लेखक आनन्द गौतमज्यूलाई। उहाँले विगत लामो समयदेखि खानेपानी तथा सरसफाई क्षेत्रमा वाटर अपरेटर पार्टनरसिपको विषयमा वकालत गर्दै आउनुभएको छ। देश विदेशमा समेत उहाँले यस सम्बन्धी प्रेजेन्टेसन गरिसक्नु भएको छ। खासमा वाटर अपरेटर पार्टनर्सीप के हो, यसै विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। सुरुमा स्वागत छ आनन्द सर।
नमस्ते अनि धन्यवाद यो महत्त्वपूर्ण संवादमा बोलाइदिनु भयो र मैले सम्पूर्ण दर्शकहरूलाई भित्री आत्मादेखि एकदम नमस्ते पनि भन्न चाहन्छु र यो कार्यक्रममा मलाई जुन अवसर दिनुभयो त्यसको लागि वास संवादलाई र तपाईँलाई पनि धन्यवाद।
यो वाटर अपरेटर पार्टनर्सीप अर्थात् खानेपानी तथा सरसफाई क्षेत्रको सेवा प्रदायकहरुको साझेदारी यो के हो, यस सन्दर्भमा सुरुमा प्रकाश पारिदिनुहोस् न सर।
अब यसको खास गरेर खानेपानी सञ्चालक साझेदारको त नेपालमा पनि त्यो प्रयासहरू त नभएका होइनन्, पहिलादेखि नै भएका हुन्। जस्तो जसले खानेपानी सरसफाइको सेवा प्रदान गर्छ त्यो हामीले सेवा प्रदायक भन्छौँ, त्यही नै एक प्रकारले गर्दाखेरि खानेपानी सरसफाइको सेवा दिने नै भनेको हो। अब यसको विश्वव्यापी रूपमा यसले कसरी संस्थागत रूपमा लियो भन्दा यो सन् 2009 तिर हुनुपर्छ। त्यो बेलाको संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अन्नानले यो त्यो बेला त सहस्राब्दी लक्ष्य नै हासिल गर्ने प्रयास थियो। त्यो बेला नै खानेपानी तथा सरसफाइलाई विश्वव्यापी रूपमा सुधार गर्नुपर्छ र यो जुन धेरै बस्तीहरू सहरतिर बढ्दो क्रममा छ र सहर केन्द्रित रहेर खानेपानी तथा सरसफाइको सेवा प्रदायक गर्ने जुन सञ्चालकहरू छन् उनीहरूको क्षमतामा विकास गर्नुपर्छ भन्ने हिसाबले त्यो बेलामा सुरुवात भएको थियो। यसलाई पछि यो युएन हेबिटाटको ग्लोबल वाटर पार्टनरसिप एलायन्सले नै एउटा अपरेटरहरू भनौँ न, यो खानेपानी सेवा प्रदान गर्ने, सरसफाइको सेवा प्रदान गर्नेहरूको एउटा सञ्जाल बनायो। त्यसले विश्वका धेरै देशहरूलाई समेटेको अवस्था छ अहिले।
खानेपानी सेवा प्रदायकहरुको साझेदारी आवश्यक छ र नेपालमा पनि केही पहिला यसको अभ्यास भएको थियो भन्ने कुरा गर्नुभयो। किन आवश्यक छ यो? त्यो खालको सञ्जालको विकास त नेपालमा हेर्ने हो भनेदेखि अरू यस्तै कुनै संस्थाले त्यसको लिड गरिरहेको अवस्था छैन अहिले पनि।
अनि यो खास गरेर हामीले यो खानेपानी र सरसफाइको गुणस्तरमा हामीले परिवर्तन गर्ने बेला नेपालमा आएको छ। तपाईँले हेर्दा खानेपानीको मात्राको हिसाबले हामीले आधारभूत खानेपानी पुर्याएको अहिले त 95% नै भन्ने गर्छौँ। तर सुरक्षित खानेपानीको तपाईँले तथ्याङ्क हेर्नु हो भने जम्मा 19% जनसङ्ख्यालाई पुगेको भन्ने छ। यस हिसाबले यो खानेपानी तथा सरसफाइ सेवाको सञ्चालक गर्ने जुन साझेदारहरू छन् यसमा के एउटा अवधारणा ल्याइयो भने जुन साझेदारहरूले राम्रो काम गरेका छन् उनीहरूको सिकाइ अर्को साझेदारलाई सिकाउने, जस्तो मेन्टर र मेन्टीको, त्यसमा खास गरेर ज्ञानको आदान प्रदान गर्ने हो, क्षमताको, त्यस्तै गरेर सिपहरूको आदान प्रदान गर्ने हिसाबले यो काम गरिने। अब नेपालको परिवेशमा हेर्दाखेरि जस्तो अहिले नेपालमा खास गरेर यो लेखनाथको खानेपानीले, त्यस्तै गरेर यो काठमाडौँ उपत्यकाको जुन खानेपानी वितरण गरिरहेको छ, यसमा के भएको छ भने त्यहाँ काम गर्ने कर्मचारीहरूले, खास गरेर खानेपानी तथा सरसफाइमा काम गर्ने कर्मचारीहरूको क्षमता विकासको लागि अन्य देशको साझेदारहरूसँग, अन्य देशको खानेपानी तथा सरसफाइ सेवा प्रदान गर्नेहरूसँग सिपको आदान प्रदान गरिराख्नु भएको छ भने पनि त्यो एक प्रकारले वाटर अपरेटर पार्टनरसिपै हो है। अब नेपालमा अहिले हेर्दा खानेपानी संस्थानका केही शाखाहरूमा, त्यस्तै गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा र केही उपभोक्ता खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूमा पनि यो कुरा सुरु भएको छ। जस्तै फिलिपिन्समा काम गर्ने केही खानेपानी तथा सरसफाइको सेवा सञ्चालन गर्नेहरूले नेपालका खानेपानी तथा सरसफाइको सेवा सञ्चालन गर्नेहरूसँग हातेमालो गरेर साझेदारी गरेका केही उदाहरणहरू पनि छन्। तर विश्वव्यापी रूपमा हेर्दा अहिले यो जुन युएन हेबिटाट अन्तर्गत रहेको global water operator partnership alliance अन्तर्गत अहिले नेपाल जस्तै 22वटा देशहरूमा यो वाटर अपरेटर पार्टनरसिपको कामहरू भइरहेको छ।
देशभित्रैका खानेपानी तथा सरसफाइ सेवा प्रदायकहरू बीचको पार्टनरसिप या त देश बाहिरका अन्य संस्थाहरूसँगको पार्टनरसिपको कुरा गर्नुभएको अहिले चाहिँ, जस्तो नेपालको सन्दर्भमा आवश्यकता चाहिँ कुन हो?
नेपालमा दुवै आवश्यकता छ। एउटा त नेपालभित्रै खानेपानी तथा सरसफाइको सेवा प्रदान गर्ने जति सेवा प्रदायकहरू छन् उहाँहरूको बिचमा अहिले साझेदारी हुन जरुरी छ। किनभने जस्तो कुनै खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले नयाँ प्रविधिहरूको थालनी गर्नुभयो, उहाँहरूले नयाँ अभ्यास गर्नुभएको छ भने त्यो अर्को खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको लागि के हुन्छ, सिकाइ हुन्छ एउटा। अर्को अब नेपालमा हामी त अहिले विश्वव्यापीकरणको युगमा त विश्वको अन्य क्षेत्रहरूमा खानेपानी तथा सरसफाइमा राम्रा अभ्यासहरू भएका छन् र ती राम्रा अभ्यासहरूलाई सिक्नको निम्ति अन्तर्राष्ट्रिय स्तरमा पनि साझेदारी गर्दाखेरि नै राम्रो हुने भयो। किनकि त्यही प्रविधिहरूलाई, तिनै अभ्यासहरूलाई पत्ता लगाउनको निम्ति हामीले यहाँ ठुलो खर्च गर्नुपर्ने हुन्छ। यदि साझेदारी गरियो भने उहाँहरूले लामो समय बिताएर सिकेको ज्ञान सिपलाई चाहिँ हामी सजिलैसँग लागू गर्न सक्छौँ हाम्रो क्षेत्रमा र जसले गर्दा खानेपानी र सरसफाइको सेवामा सुधार हुन सक्छ।
नेपालको सन्दर्भमा खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ अहिले पछिल्ला समयमा साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ भनेर गठन भएको छ। यी संस्थाहरूले वाटर अपरेटर पार्टनरसिपको काम गर्न सक्छन् कि सक्दैनन्?
त्यो गर्नुपर्छ भन्ने नै हामीले वकालत गर्नुपर्छ अब, किनभने मात्राको हिसाबले उहाँहरूले राम्रो काम गर्नुभएको छ अहिले पनि र केही साना सहरीमा र अथवा यता यो खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घबाट काम गर्ने उपभोक्ताहरूले हेर्नुभयो भने पनि सेवा राम्रो दिनुभएको छ खानेपानीको सम्बन्धमा। त्यो सेवा दिँदाखेरि उहाँहरूको सिकाइ छ नि जुन, के कारणले गर्दा उहाँले गुणस्तरीय पानी 24 घन्टा दिन सक्नुभयो अथवा दिनमा 14 घन्टा दिन सक्नुभयो, कसरी त्यहाँको उपभोक्ताको गुनासोहरूलाई सम्बोधन गर्नुभएको छ र कस्तो प्रविधिहरू लागू गर्नुभएको छ भन्ने सिकाइ अर्को उपभोक्ता समितिलाई नचाहिएला, चाहिन्छ नि त। भनेपछि त साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ र अझ म त के भन्छु भने नेपाल खानेपानी संस्था, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको बिचमा साझेदारी हुन जरुरी छ। त्यसले गर्दा के हुन्छ भने एक अर्काको सिकाइ आदान प्रदान हुन्छ। एउटाले समाधान जुन पत्ता लगाएको छ त्यो समाधान सजिलै अन्य खानेपानी तथा सरसफाइको सेवा प्रदायकहरूमा लागू गर्न सकिन्छ।
नेपालको सन्दर्भमा अहिलेको स्थितिमा सुरक्षित खानेपानीको स्तर एकदमै कम छ। आधारभूत स्तरको खानेपानी पनि 95% घरधुरीमा मात्र पुगेको अवस्था छ। यस्तै सुरक्षित सरसफाइको आवश्यकता पनि उत्तिकै छ। वाटर अपरेटर पार्टनरसिपबाट अहिलेको यो अवस्थालाई कसरी सम्बोधन गर्न सकिन्छ?
अब अहिले नेपालमा हामीले खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घले गरेका गतिविधिहरू अथवा नेपाल खानेपानी संस्थानले गरेका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गरेका अथवा साना सहरी भन्नुहोस्, सबैले आफ्नो सेवाको गुणस्तरमा परिवर्तन गर्नुपर्ने बेला हो यो। किनभने सबैले मात्रामा खानेपानीको मात्रामा हामीले वितरण गरिराखेका छौँ, तर त्यसलाई सुरक्षितको यात्रामा जानुपर्ने अवस्था आएको छ। त्यसलाई हामीले कसरी हेऱ्यौँ भन्दाखेरि जस्तो सञ्चालकहरूमा त्यहाँ काम गर्ने कर्मचारीहरूको क्षमता के छ त? जबसम्म त्यहाँ काम गर्ने कर्मचारीको क्षमतामा विकास गर्न सकिँदैन, नयाँ प्रविधिहरूलाई भित्राउन सकिँदैन र अन्य क्षेत्रहरूमा जसरी यो हाम्रो खानेपानीको प्रणालीबाट जुन पानी चुहावट भएको छ त्यसलाई नियन्त्रण गर्न सकिँदैन, तबसम्म हामीले सुरक्षित खानेपानीको यात्रा तय गर्न सकिँदैन एक पक्ष। अर्को पक्ष नेपालमा यो खानेपानी तथा सरसफाइलाई अधिकारको रूपमा संविधानमा व्याख्या गरिसके पछाडि के भयो भने आम बुझाइ धेरैले के बुझ्न थाल्नुभयो भने पानी र सरसफाइको सेवा निःशुल्क पाउनुपर्छ, तर त्यो होइन। यदि हामीले यो वाटर अपरेटर पार्टनरसिपको अवधारणामा हामीले काम गऱ्यौँ, यसलाई युटिलिटीको रूपमा हामीले यदि विकास गर्दै जाने हो भने के हुन सक्छ त भन्दा उपभोक्ता समितिहरूले तिर्न सक्ने, उहाँले तिर्न नसक्ने होइन, उहाँले खानेपानी तथा सरसफाइको लागि अन्यत्र मात्राबाट अन्य बाटोबाट त खर्च गर्नुहुन्छ। जस्तो तपाईँ काठमाडौँ उपत्यकामा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई पानीमा प्यास लाग्यो, 1 लिटर पानीमा तपाईँ कति तिर्नुहुन्छ? 20 देखि 25 तिर्नुहुन्छ। यदि हामीले सार्वजनिक धाराहरूको व्यवस्था गरिदियौँ र त्यहाँ सिधै पानी पिउने कम रकममा भनौँ न 2 देखि 3 रुपियाँ मात्र वितरण गर्न सक्ने हो भने त तपाईँले त्यो बोतल वाटर नकिनेर त्यो पानी पिउन सक्नुहुन्छ, जुन हामीले युरोपको कतिपय देशहरूमा देख्छौँ जहाँ सार्वजनिक स्थलमा राखिएका धाराबाट सिधै पानी पिउन मिल्छ। भन्नुको अर्थ के भने यो हामीले अब हिजो चाहिँ पानीको मात्रा पुर्याउनको निम्ति खानेपानी तथा सरसफाइ उपभोक्ता समिति अथवा अन्य सेवा प्रदायकहरूको ठिकै थियो। अब हामीले यसलाई गुणस्तरको यात्रामा जाँदैछौँ नि, हामी पानी त सुरक्षित दिनु पर्यो। त्यो सुरक्षित पानी दिनको निम्ति मैले भन्ने गर्छु पानी डक्टर चाहिन्छ, पानी डक्टर, किनभने सुरक्षित पानी 24 घन्टा पुर्याउनु भनेको कुरा त्यति सहिलो छैन र अप्ठ्यारो पनि होइन, अरूले गरिराख्नु भएको छ। त्यसको लागि हामीले यदि यो साझेदार बनाएर युटिलिटीको अवधारणामा हामी अगाडि बढ्न सक्यौँ भने यस अहिलेको भन्दा हामी व्यवस्थित हुन सक्छौँ। त्यो भन्दै गर्दा मैले फेरि खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले आजसम्म गरेको दुःखलाई, उहाँहरूले यो खानेपानी नेपालको सरसफाइको यो स्थितिसम्म लिएकोलाई उहाँहरूको योगदान छैन भन्न खोजेको होइन। मात्राको हिसाबले उहाँहरूले राम्रो गरिराख्नु भएको छ। अब थप लगानी चाहिने हो कि अथवा थप सिप चाहिने हो कि थप प्रविधि चाहिने हो कि त्यो थपेर खानेपानी तथा सरसफाइ उपभोक्ता समिति आफै एउटा युटिलिटीको अवधारणामा अगाडि बढ्न सक्छ, जसले गर्दा यो सुरक्षित खानेपानीको यात्रामा अगाडि बढ्न सहज हुन्छ।
वाटर अपरेटर पार्टनर्सीप अझ स्पष्ट पारिदिनुहोस् कि यो चाहिँ कस्ता कस्ता खानेपानी सेवा प्रदायक बीच कुन कुन स्तरमा यसको साझेदारी हुन सक्छ र त्यो साझेदारी भनेको मात्र ज्ञान र सिप र उनीहरूको दक्षताको आदान प्रदान मात्र हुन्छ या त यसले चाहिँ अरू के के फाइदा पुर्याउँछ सर?
अब तपाईँले भन्नुको अर्थमा यो साझेदारी चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्दा हामीले कसरी हेर्नु पर्ला भन्दा सेवा प्रदायकहरूको सबैको बिचमा हुनसक्छ। जस्तो खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घले भन्ने गर्नुहुन्छ 42,000देखि 43,000 अथवा कोही कोही कुनै कुनै स्थानमा त 45,000 पनि खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको महासङ्घ हो नि त। त्यो भनेपछि त्यो धेरै ठुलो भयो नि त, जसको कारणले गर्दा त 4200हरूलाई त उहाँको छाताको एउटा संस्थाको रूपमा त विकास भइसक्नु भएको छ। भनेपछि अब यो खानेपानी तथा सरसफाइ सेवाको जुन हामीले एउटा सञ्चालक साझेदार बनाउने हो भने ती सबैलाई समेट्नुपर्छ र अर्को हामीले त्यसको केही तहगत रूपमा छुट्याउन सकिन्छ। जस्तो ठुलो जनसङ्ख्यालाई ओगटेकोहरू भनौँ न मझौला किसिमको र साना भनेर हामीले छुट्याउन सकिन्छ। तर कहिलेकाहीँ के हुनसक्छ भने त्यो ठुलो जनसङ्ख्या वितरण गर्नेको पनि कुनै सानो सानो भागहरू हुन्छ, कुनै समुदायहरू हुन्छ, त्यहाँ चाहिँ सानोले गरेका अभ्यासहरू राम्रो उचित हुनसक्छ। त्यो हिसाबले गर्दा नेपालमा जति खानेपानी सेवा प्रदायकहरू छन् तिनीहरूलाई एकीकृत गर्नुपर्छ। अझ मैले त यो पनि भन्छु कि निजी जस्तो ट्याङ्कर बोतलहरूलाई पनि अब हामीले यो हाम्रो अभियानमा लिनुपर्छ। किनभने काठमाडौँ उपत्यकामै हेर्नुहुन्छ भने पनि अथवा अन्य सहरहरूमा पनि अहिले निजी पानी प्रयोग गर्ने उपभोक्ताहरूको सङ्ख्या बढेको छ। यदि निजीले पनि यसको गहिराई नबुझेर सुरक्षित पानी वितरण गरिदिनु भएन भने त फेरि यसबाट हुने त्यसको असर त गम्भीर हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि यो खानेपानीको काम गर्छु, सरसफाइ काम गर्छु भन्ने सबै सेवा प्रदायकको बिचमा आदान प्रदान, ज्ञान, सिप र दक्षता हुनुपर्छ। अब अपरेटरको कुरा गर्दाखेरि मैले के भनेको भने अपरेटरमा काम गर्दाखेरिको एउटा फाइदा के हुनसक्छ भने यसले लगानी नै भित्राउँछ भन्न खोजेको त होइन, तर यसले नेपालमा अहिले धेरै अभ्यास नगरिएको एउटा अभ्यासलाई नयाँ लिन सक्छ। एउटा यो खानेपानी प्रणालीबाट वितरण भइसकेको पानीको चुहावटलाई रोक्न मद्दत गर्न सक्छ। त्यो प्रयास नभएका होइनन्, भइसकेका छन्। भन्नुको अर्थ तपाईँले सङ्कलन टङ्कीबाट जति मात्रामा पानी वितरण गर्नुहुन्छ त्यति मात्रामा पानी घरको उपभोक्तामा पुग्दैन, बिचमा पानी चुहावट भएर जान्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। अर्को यो पानीको महसुललाई हामीले उठाउने जुन अभियान छ यसमा त्यति हामी नेपालमा तपाईँलाई पनि थाहा छ हामीले गौरव गर्ने स्थान छैन, किनभने त्यो हाम्रो चाहना बमोजिम, हामीले राखेको उद्देश्य बमोजिम हामीले सङ्कलन गर्न सकेका छैनौँ। यी दुईटा कुरालाई यसले के गर्न सक्छ, सुधार गर्न सक्छ। अर्को कतिपय अवस्थामा हामीले भनौँ न यो जुन लगानी मात्र गरेर हाम्रो खानेपानी सरसफाइको यात्रालाई हामी पुरा गर्न सक्छौँ भन्ने होइन। लगानी गरिसकेका हाम्रा संरचनाहरूलाई बचाउन जरुरी छ। पहिला त हामीले एक चरणले लगानी गरिसक्यौँ नि त, ती लगानी गरेका संरचनाहरूको आयु कतिसम्म आयु हामीले तोकेका थियौँ, त्यो आयुसम्म चलाउनको निम्ति नै यो वाटर अपरेटर पार्टनरसिपले सहयोग गर्न सक्छ।
कसरी सहयोग गर्न सक्छ सर? जस्तो खानेपानी तथा सरसफाइ सेवाको महसुल उठाउनका लागि, पानी चुहावट नियन्त्रणका लागि, अनि यहाँले भन्नुभयो हाम्रा हिजोका पूर्वाधारहरू जति निर्माण भएका छन् त्यसको दिगो उपयोगका लागि पनि यसले सहयोग पुर्याउन सक्छ।
एकदमै, किनभने तपाईँको कतिपय ठाउँहरूमा उनीहरूले भएका संरचनाहरूको उचित प्रयोग गर्नको निम्ति, त्यसको उचित सहयोग सदुपयोग गर्नको निम्ति राम्रो अभ्यास गरिसकेछ भने त त्यो अभ्यास लागू गर्न सकिने कुरा रह्यो। र अर्को जस्तो तपाईँले एक हिसाबले कुनै संरचना 15 वर्षसम्म चल्ने हिसाबले तपाईँले पहिला त्यहाँ लगानी गर्नुभएको थियो, तर त्यो 15 वर्ष नचल्दै 5 वर्षमा बिग्रियो। सामान्य मर्मत सम्भार पनि गर्न छोडेर तपाईँले के गर्न थाल्नुभयो त, नयाँ लगानी गर्न थाल्नुभयो भने अपरेटर यो जुन पार्टनरसिपको अवधारणामा अन्य क्षेत्रमा उहाँहरूले पुराना संरचनाहरूलाई कसरी प्रयोगयोग्य बनाउनु भएको छ भनेर सिक्न सकिने हुनसक्छ। र यसले अर्को कस्तो भने हाम्रोमा अहिले जुन संरचनाहरू बनाइसके पछाडि यसको नियमित मर्मत सम्भार गर्नको निम्ति हामीले त्यति अभ्यास गर्दैनौँ। पुरै रूपमा बिग्रिसके पछाडि हामी नयाँ बनाउने नै माग गर्छौँ। तर यसले के भन्छ भने त्यो होइन, कुन समयमा यो बिग्रिन्छ त्यो बिग्रिनुभन्दा अगाडि त्यहाँ जाऊ, हेर, त्यसको अवस्था पत्ता लगाऊ र त्यो बिग्रिने बाट नै बचाऊ भनेर सिकाउँछ। त्यो अभ्यास नेपालमा पनि अहिले गर्न थाल्नु भएको छ। कतिपय खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले त्यो अभ्यास राम्रोसँग गर्नुभएको छ भने त्यही खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले गरेको अभ्यासलाई पनि अन्यत्र खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा लगिन्छ भने पनि त्यो त साझेदारी भयो नि त। त्यही नै हो खास गर्नु।
छरिएर रहेका खानेपानी तथा सरसफाइ सेवा प्रदायकहरू एकै ठाउँमा आउने, बेला बखत मिटिङ बस्ने, बेला बखत त्यसको चाहिँ एक पक्षले सिकेका सिपहरू अर्कोलाई सिकाउने, यसरी धेरै ठाउँमा छरिएर बसेका सेवा प्रदायकहरू एकै ठाउँमा बसेर यो खालको योजना बनाउन, कार्यान्वयन गर्नका लागि त चुनौती पनि होला नि सर।
चुनौती हामीसँग त नहुने कुरा छैन, जुनसुकै कुरा गर्दा पनि चुनौती त अवश्य आउँछ, चुनौती छ। किनभने सामान्य एउटै वार्डमा पनि कुनै ठाउँमा तपाईँले देख्नुभयो भने 25 देखि 30 वटासम्म खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई एउटै बनाउन पनि चुनौती छ, किनभने त्यसका आफ्नै व्यथाहरू छन्। तर हामीले अहिले हामीसँग भएको कुरा के छ भनेर हेरौँ। जस्तो तपाईँले नै अघि नै भन्नुभएको थियो सुरुमा नै, एउटा खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ छ। त्यो महासङ्घमा कति भन्नुभएको छ त भन्दा 42,000 त्यसको सदस्य, 45,000, ल 45,000 सदस्यहरू हुनुहुन्छ र देशको 80% जति जनसङ्ख्यालाई उहाँहरूले सेवा दिनुभएको छ भन्ने छ, होइन। अब त्यसलाई सुरु गरौँ नि त साझेदारीको। त्यहाँबाट नेपाल खानेपानी संस्थानको 23-24वटा सहरमा छ, त्यहाँबाट सुरु गरौँ। एउटा शाखाबाट गरेको राम्रो सिकाइ अर्कोमा लगाउँ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सिकेका कतिपय राम्रा अभ्यासहरू चाहिँ उपभोक्ता समितिहरूलाई लैजाउँ। उपभोक्ता समितिहरूले गरेका कतिपय राम्रा अभ्यास हुन्छन्, जस्तो समुदाय परिचालनको कुरा हुनसक्छ, समुदायको लगानी ल्याउने कुरा हुनसक्छ, स्थानीय स्रोत र साधनको परिचालन कुरा हुन्छ। त्यो कतिपय ठाउँमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गर्ने त्यो उपभोक्ताहरूलाई कसरी उहाँले मोटिभ गरेर महसुल उठाउने भन्नेमा लागू हुन सक्छ नि त। त्यो हिसाबले हामी नेपालभित्रै पनि एक आपसमा हाम्रा राम्रा ज्ञान सिपहरूलाई आदान प्रदान गर्न सकिने भयो, जुनको प्रयास अहिले नेपालमा भइरहेको पनि छ। त्योलाई सहयोग गर्ने भयो यसले। अर्को तपाईँको कस्तो छ भने नेपाल दक्षिण एसियामा भएका राम्रा अभ्यासहरू, युरोपमा भएका राम्रा अभ्यासहरूलाई पनि हामीले सिक्न सक्छौँ। त्यसको लागि अहिले युरोपै घुम्न जानुपर्छ भन्ने पनि छैन। अहिले त भर्चुअल माध्यम छ, यहाँ बसेर उहाँहरूले सिकाउन सक्नुहुन्छ। जस्तो अहिले नेपालमै जस्तो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड खानेपानी संस्थानहरूलाई आफूले वितरण गरेको पानी बिचमा चुहावट नहोस्, त्यो चुहावट रोकियो भने पनि त्यसले धेरै फाइदा हुने भयो, एउटा कुरा। र अर्को कुरा जस्तो दिशा जाने लेदोलाई व्यवस्थापन गर्नको निम्ति कुनै नयाँ यन्त्रको विकास भएको छ, घरको सेप्टिक ट्याङ्कीलाई सफा गर्नको निम्ति जुन हाम्रो कामदार लाग्ने भन्दा सस्तोमा नै हुन्छ भने त्यो कुरा सिक्न सकिने भयो। र नेपालको चुनौतीहरू, हाम्रा चुनौतीहरूलाई उनीहरूले पहिल्यै भोगिसकेका छन् भने तिमीहरूको चुनौती यो आउन सक्छ भनेर त्यो समस्या आउनुभन्दा अगाडि नै समाधान हुन सिकाउने भयो।
त्यसरी चाहिँ यसलाई हेर्न सकिन्छ। यसको भन्नुको अर्थ यसलाई धेरै लगानी लगाउनुपर्छ भन्ने खोजेको होइन, भएका संरचनाहरूलाई उचित व्यवस्थापन गरेर उचित प्रतिफल कसरी हासिल गर्नेमा यसले जोड दिन सक्छ।
सेवा प्रदायकहरुको साझेदारीबाट यो हुन सक्छ खानेपानी तथा सरसफाई क्षेत्रमा भनेर हामी जुन भनिरहेका छौँ, अन्य देशहरूको उदाहरण चाहिँ के छ सर यसमा?
अब यस्तो छ, अब स्विडेनको कुरा गरौँ है। मसँग काम गरिरहेको स्विडेनकोले काम गरिराख्नु भएको छ। स्विडेनमा कस्तो छ भने एउटा स्विडिस वाटर एसोसिएसन भन्ने छ, जस्तो हाम्रो नगरपालिका महासङ्घ जस्तै हो। उसले के गरिदिन्छ भन्दाखेरि त्यहाँको सबै सेवा प्रदायकहरू, जस्तो जुन जुन नगरपालिकामा सेवा प्रदायकहरू हुनुहुन्छ, खानेपानी, सरसफाइ र अर्को चाहिँ ठोस फोहोर व्यवस्थापनलाई उहाँहरूले के गरिदिनु रहेछ भने जस्तो उनीहरूको मापदण्डहरू बनाइदिने काम, नयाँ नयाँ प्रविधिहरूलाई कस्तो छ भनेर भनिदिने काम, उहाँको क्षमता अभिवृद्धि गर्ने कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। त्यसको लागि फेरि जुन सेवा प्रदायक छ नि, नगरपालिकामा वितरण गर्ने सेवा प्रदायक, त्यो सेवा प्रदायकले महसुलै तिर्नुहुन्छ। फेरि त्यो आफूले सेवा लिएको उहाँहरूले पनि त नयाँ सिपहरू लेख्नुभयो नि। जस्तो यहाँ मानौँ मुहानले नगरपालिकामा खानेपानी तथा सरसफाइको लागि नयाँ ज्ञान दियो, सिप दियो, मापदण्डहरू बनाउन सहयोग गरिदियो भने के भयो त भन्दा मुहानलाई केही रकम तिरे जस्तै सदस्य बनेको हिसाबले ती सदस्य बनेका जति सेवा प्रदायकहरू हुनुहुन्छ उहाँले रकम तिर्नुहुन्छ, जसले गर्दा स्विडिस वाटर एसोसिएसन चलिरहेको छ। र अर्को त्यो चाहिँ युरोपियन युनियनको मातहतमा चलेका देशहरूमा युरोपियन युनियनले खानेपानी तथा सरसफाइका मापदण्डहरू के के बनाएको छ, नयाँ नयाँ तपाईँको कानुनहरू के के बनाएको छ, त्यसलाई लागू गरिदिनु पर्यो नि त, लागू गर्न तल्लो स्तरसम्म लैजानु पर्यो। त्यसको लागि पनि सहयोगी काम चाहिँ स्विडिस वाटर एसोसिएसनले गर्छ। र अर्को अब हामी र भनौँ न युरोपमा काम गर्दा तपाईँले पनि सुन्नुभएको छ, उनीहरू 24 घन्टा पानी वितरण गर्नुहुन्छ। उहाँहरूले वितरण गरेको पानी सिधै पिउन मिल्ने हुन्छ, नदीहरूमा अब सिधै गएर पौडिन मिल्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीभन्दा 60-70 वर्ष अगाडि उहाँहरूको सिचुएसन चाहिँ हाम्रो बागमतीको नदीको जस्तो थियो, तर त्यसलाई सुधार गर्दै गर्दै उहाँहरू यहाँ अवस्थामा आइपुग्नुभयो। उहाँहरूले भोगेका जुन भोगाईहरू थिए ती भोगाईहरूबाट नेपालले सिक्न सक्छ। हुबहु यहाँ हामीलाई लागू गर्न सक्ने स्थिति हुँदैन, किनभने त्यहाँको धरातलीय बनोट हाम्रो धरातलीय बनोट फरक छ, त्यहाँको बस्ती विकास हाम्रो बस्ती विकास फरक छ। तर कतिपय कुराहरू चाहिँ के रहेछ त भन्दा समान पाउँछौँ हामीले।
नेपालमा पनि अरू देशमा जस्तै वाटर अपरेटर पार्टनर्सीपको आवश्यकता छ। यसले धेरै कामहरू गर्न सक्छन्, यहाँले भनिहाल्नुभयो, आपसी रूपमा सिकेका राम्रा अभ्यासहरूलाई आदान प्रदान गर्न सक्छन्। अब यसको पहल कदमी कसले लिने?
अब यसमा मैले के भन्छु भने अब खानेपानी मन्त्रालयले, अब खानेपानी विभाग अथवा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, अब नेपाल खानेपानी संस्थान, खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ र केही त हाम्रो अहिले बोर्डहरू पनि गठन हुनुभएको छ। उहाँहरूले वाटर अपरेटर पार्टनरसिपकै अवधारणामा काम चाहिँ कतिपय अवस्थामा जसले राम्रो गर्नुभएको छ त्यहाँ भएको छन्। जस्तो तपाईँले ठुला किसिमका खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हेर्नुभयो भने त्यहाँ काम गर्ने कर्मचारीहरूले के गर्नुहुँदो रहेछ त भने अन्य खानेपानी तथा सरसफाइ उपभोक्ता समिति जुन धेरै जनसङ्ख्यालाई सेवा प्रदान गर्नुभएको छ, फोनमा कुराकानी हुँदो रहेछ उहाँहरूको,
घुमाउन पनि लानुहुन्छ कहिलेकाहीँ अध्ययन।
घुमाउन पनि लानुहुन्छ, अध्ययन भ्रमण पनि हुन्छ होइन।
हजुर,
जस्तो लेखनाथ र सुर्खेतको बिचमा, सुर्खेत र नवलपुरको बिचमा, शङ्करनगर र लेखनाथको बिचमा, भन्नुको अर्थ त साझेदारी त भइरहेछ नि त यहाँ, नभए होइन। तर त्यसलाई अहिले नै भएका संरचनाहरूलाई बाट के गर्नु पर्यो भने अझ यो सिकाइलाई आदान प्रदानको दायरा चाहिँ बढाउनु पर्यो। फेरि अब नयाँ हामीले वाटर अपरेटर पार्टनरसिपै खोल्ने, फेरि नयाँ अफिस बनाउने, नयाँ कार्यालय बनाउने भन्नेतिर लाग्नु चाहिँ हुँदैन। हामीसँग भएको के छ त अहिले? हामीसँग खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ छ नि, उसले एक प्रकारको सदस्यता बनाउनु भएको छ, एक प्रकारको उहाँहरूसँग सम्पर्क छ भनेपछि अब त्यही महासङ्घलाई कसरी अब त्यहाँ काम सुदृढीकरण भनेको त्यहाँ काम गर्ने कर्मचारीको क्षमता बढाएर उहाँहरूलाई अब सुरक्षित खानेपानीको यात्रामा लैजानको निम्ति लगानी आवश्यक हो कि, कर्मचारीको सिप वृद्धि गर्न सकिन्छ कि, भएको संरचनाहरूलाई उचित सदुपयोग कसरी गर्न सकिन्छ, र अर्को उहाँहरूले अहिले सङ्कलन गरिरहेको महसुल कति छ त, त्यो त्यो नियमित मर्मत सम्भार गर्न पुग्नेछ या छैन, अथवा महसुल नउठ्नेका कारणहरू के के छन् त्यसको बारेमा खोज्न सकिन्छ। र उहाँहरूलाई नै हामीले के गर्नुपर्छ भने एउटा युटिलिटी मोडलमा लैजानुपर्छ, ताकि एकचोटि सरकारले लगानी गरिसके पछाडि त्यसको जीवन अवधिसम्मको नियमित मर्मत सम्भार चाहिँ त्यही सेवा प्रदायकले गरोस् भन्ने कल्पनामा जानुपर्छ। जुन अहिलेको वाटर एन्ड सेनिटेसन भनेको खानेपानी सरसफाइको यो महसुल निर्धारण गर्ने जुन मापदण्ड आयो त्यहाँ प्रष्ट रूपमा लेखेको छ।
तर यसलाई स्केल अप गर्नका लागि त केही लिखित कतै न कतै हुनु पर्ला, नीतिमा समेट्नु पर्ला, यी कुराहरूको लागि कसै न कसैले त पहल कदमी गर्नु पर्ला नि।
अहिले खानेपानी मन्त्रालय अथवा खानेपानी विभाग अथवा खानेपानी नेपाल खानेपानी संस्थानमा यो चर्चा चलेको छ हैन। अहिले अलिकति फरक देखिएको के छ भन्दा नेपाल खानेपानी संस्थान अब काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घको बिचमा त्रिकोणात्मक संवाद चाहिँ अलिक कम भएको छन्, तर उहाँहरू आफआफै बिचमा फेरि संवाद बढी नै छ। अब यो त्रिकोणात्मक संवादलाई हामीले पहल कदमी गर्नुपर्छ। यसको लागि सबैभन्दा राम्रो चाहिँ हाम्रो नगरकोटमा एउटा तालिम केन्द्र छ नि त, त्यसको कामै के थियो त? यो सिप वृद्धि गराउने हो नि त खानेपानी सरसफाइमा। अब त्यही तालिम केन्द्रको पहल कदमीमा यो कुराहरू अगाडि बढ्न सक्छ। र नेपालमा अहिले खानेपानी तथा सरसफाइको विज्ञहरूले युटिलिटी मोडल्समा भनौँ न, त्यो युटिलिटी मोडलको अवधारणा भनेको खानेपानी सञ्चालक साझेदार वाटर अपरेटर पार्टनरसिपमा अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले पनि त्यो महसुस गर्नुभएको छ। किनभने कतिपय अवस्थामा खानेपानी तथा सरसफाइ समितिहरूले एउटा स्वयंसेवकको रूपमा काम गर्नुभएको छ। एउटा पुस्ताले स्वयंसेवक गर्यो राम्रै हो, तर नयाँ आउने पुस्ता स्वयंसेवकीको रूपमा काम गर्न तयार हुन्छ त?
त्यो सङ्गठनात्मक संरचना चाहिँ कस्तो हुन्छ यो वाटर अपरेटर पार्टनरसिपको?
होइन, यसको त्यस्तो नयाँ नै संरचना बनाउने भनेर जस्तो अहिले पाकिस्तानमा चाहिँ यो पाकिस्तानको सबैलाई समेट्ने गरेर राष्ट्रिय स्तरको बनाइएको छ पाकिस्तान वाटर अपरेटर पार्टनर्सीप भनेर होइन। अब नेपालमा हामीले नेपाल वाटर अपरेटर पार्टनर्सीप नेटवर्क जस्तो एउटा त्यो लुज फोरम बनाउन सकिन्छ, जसमा केयुकेएलको प्रतिनिधि पनि हुने, यस्तै नेपाल खानेपानी संस्थानको प्रतिनिधि पनि हुने, सेवा प्रदायकहरू निजी क्षेत्रबाट पनि लिएर एउटा
खानेपानी तथा सरसफाइ व्यवस्थापन बोर्ड संस्थानको होइन, तर अहिलेको सवालमा चाहिँ हामीले हेर्दाखेरि खानेपानी उपभोक्ता महासङ्घ भनेको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति संस्थाहरूको मात्र देखियो, यता संस्थान, बोर्ड, केयुकेएल लगायतका चाहिँ संलग्नता देखिएन।
बोर्ड पनि हो, बोर्डको पनि संस्थानको पनि लिन सकिन्छ। हो देखिएन हो। उहाँहरूलाई कस्तो भने
वाटर अपरेटर पार्टनरसिपमा चाहिँ सम्पूर्ण सेवा प्रदायकहरू हुने भयो।
आउन् त्यसमा सम्पूर्ण सेवा प्रदायकहरूको एउटा सिकाइहरूलाई आदान प्रदान गर्ने एउटा थलो हुने भयो।
त्यसमा
त्यसलाई फेरि दर्तै गर्न जानुपर्ने, कानुनै लिएर आउनुपर्ने होइन। यो कसैले सुरु गर्न सक्छ त्यस्तो, किनभने त्यसको केही सुरुवातको अभ्यासहरू नगरकोट तालिम केन्द्रमा केही भएका नि छन्। जस्तो एकचोटि के भयो भन्दा नेपालमा सेवा प्रदायकहरूले गरेका राम्रा अभ्यासहरूलाई आदान प्रदान गर्ने भनेर 2 दिने कार्यक्रम राखियो होइन। त्यस्तै चाहिँ अब जुन सेवा प्रदायकहरूले भएका चुनौतीहरू के छन्, राम्रा अभ्यासहरू के के छन् भनेर लिन सकिन्छ। त्यसको लागि हामीले फेरि मैले के भन्छु भने छुट्टै हामीले फेरि नयाँ बनाइयो भने के हुन्छ भने होइन, अब यो खानेपानी तथा सरसफाइ महासङ्घहरूको त एउटा अभ्यास त छ नि त, एउटा राम्रो पक्षहरू छ नि त। उहाँले अहिलेसम्म लिएको गरेको योगदानहरूलाई फेरि भुलेर हामी नयाँ सुरु गर्नुपर्छ भन्ने लाग्दैन मलाई। अहिले भइरहेकाहरूलाई यो राम्रो व्यवस्थित गराउनको निम्ति हामीले फरक फरक तरिकाबाट सिकेका सिकाइहरूलाई एकै ठाउँमा लिन सकिँदैन र त्यही एकै ठाउँमा लिने प्रयास गरौँ भन्ने हो। यसमा हामीले छुट्टै फेरि नेपाल वाटर अपरेटर पार्टनर्सीप बन्ने, फेरि दर्ता गर्ने, फेरि अफिस खोल्नेतिर लाग्नु हुँदैन।
त्यो गर्न सक्यौँ भनेदेखि त झनै राम्रो होला नि।
त्यो गर्नको निम्ति कस्तो हुन्छ भने अब त्यो गर्न नसकिने भन्ने त होइन, तर त्यतातिर लाग्नुभन्दा राम्रो के हो भने अहिले भएकैबाट हामीले राम्रो अभ्यासहरूलाई गरेर अनि अहिले भएको जति छन् नि सेवा प्रदायक उहाँहरूले नै यसको महसुस गर्नु पर्यो। ल हामीलाई चाहिँ एकै थलोमा आउनको निम्ति ल एउटा हामी कार्यालय बनाएर अगाडि बढ्ने हो भने सहिलो हुँदो रहेछ भन्ने भएर आयो भने राम्रो हो। अब माथिबाट कार्यालय बनाउने तपाईँहरू सदस्य बन्नुहोस् भनेर लिन थाल्न चाहिँ हुँदैन, किनभने उहाँहरूले गरेको अभ्यासले उहाँहरूलाई के राम्रो लाग्नु पर्यो भने होइन यता जाँदा चाहिँ योभन्दा हामीले सेवा चाहिँ राम्रो दिन सक्दा रहेछौँ भन्ने लाग्यो भने मात्र त्यो आउन सक्छ। होइन भने अहिले भएका हाम्रो जुन सेवा प्रदायकहरू छन् यसको बिचमा आदान प्रदान के त भन्ने कुरामा जोड गर्नु पर्यो।
त्यो आदान प्रदान पनि कस्तो भने कर्मचारी लेभलको, जसले नियमित रूपमा पानी खोल्नुहुन्छ, बन्द गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, महसुल उठाउनुहुन्छ र घर घरमा पानीको चुहावटहरूलाई त्यो चुहावटहरू नियन्त्रण गर्न हिँड्नु भएको छ भने पक्कै नै उहाँको त सिकाइ छ नि त, त्यो सिकाइलाई माथि लिनु पर्यो कि।
अब यो कुराकानीको अन्त्यमा छौँ हामी। यो कुराकानीको अन्त्यमा जति पनि खानेपानी तथा सरसफाइ सेवा प्रदायकहरू छन्, यो मोडलमा जानका लागि उहाँहरूले के गर्नुपर्छ, उहाँको आफ्नो दायित्व के हुन सक्छ सर, यसबारेमा बताइदिनुहोस् त।
अब अहिले उहाँहरूले गरेको अभ्यासहरूलाई हामीले एकदम सम्मान गर्नुपर्छ, किनभने भन्दा त हामीले धेरै प्रश्न उठाउने ठाउँहरू पनि होलान्, तर जस्तो काठमाडौँ उपत्यका जस्तो सहर, बाहिर हाम्रा ठुला सहरहरू र गाउँ गाउँको एकदमै हाम्रो भौगोलिक विकटतामा पनि यिनै सेवा प्रदायकहरूले पानी दिनुभएको छ अहिले, त्यो उचित छ। तर अहिले अब हामी सुरक्षित खानेपानी र सुरक्षित सरसफाइको यात्रामा लाग्ने हो भने हामीले केही कुरामा परिवर्तन गर्नुपर्यो। एउटा त हामीले लगानी कति गर्नुपर्ने हो भन्ने कुराको पनि हामीलाई जानकारी हुनुपर्छ। जस्तो अब हामी राष्ट्रिय स्तरमा त लगानी निकालेका छौँ, तर स्वयंसेवा प्रदायकको भित्र उहाँहरूको थप लगानी के को लागि, सुरक्षित पानी र सरसफाइको लागि जान्नु पर्यो। अर्को हामीले के बुझ्नुपर्छ भने नेतृत्व त हामीलाई चाहिन्छ, त्यसको नेतृत्व नभइकन सेवा प्रदान राम्रो हुन्छ भन्ने मान्यता राख्नु हुँदैन। तर यो खानेपानी र सरसफाइमा के छ भन्दाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरूको क्षमता, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो क्षमतालाई हामीले कसरी वृद्धि गर्ने त्यो बुझ्नु पर्यो। र अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले नयाँ प्रविधि जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर अहिले कोरियामा, चाइनामा, मलेसियामा धेरै कामहरू भएर रहेछ यो चुवालाई नियन्त्रण गर्न, त्यो हामीले कसरी प्रयोग गर्ने एउटा त्यो सिक्नु पर्यो। अर्को तपाईँले हेर्नुभयो भने हिजो जस्तो पम्प खोल्न तलै जानु पर्दैन, एपबाट खोल्न सकिने आएको छ। भनेपछि नयाँ नयाँ प्रविधिहरू संसारभरि विकास भएको छैन, ती नयाँ प्रविधिहरूलाई भित्राउन हिचकिचाहट गर्नु हुँदैन र त्यो नयाँ प्रविधिको फेरि नियमित मर्मत सम्मार गर्ने दक्ष जनशक्ति तयार गर्नु पर्यो। फेरि अब हाम्रो के छ भन्दा धेरै ठाउँमा चाहिँ हामीले खानेपानीमा काम गर्ने हेर्नु हो भने मैले हेर्दाखेरि दक्ष प्राविधिकहरूको अभाव छ, त्यो हामीले बढाउनु पर्यो एउटा। र अर्को अब हामीले यो खानेपानीलाई अधिकारको रूपमा त हामीले भन्यौँ, सरसफाइलाई अधिकार भन्यौँ, र यो कतै कतै फेरि सेवा प्रदायकले कर्तव्य भुल्ने, सेवाग्राहीले दायित्व भुल्ने हुनु चाहिँ भएन। भन्नुको अर्थ सेवा प्रदायकले आफ्नो कर्तव्य के हो? सुरक्षित पानी दिने हो। सुरक्षित पानी र सरसफाइको सेवा ल्याइसके पछाडि त न्यूनतम महसुल त तिर्नु पर्यो। त्यसको लागि आम जनताहरू पनि तयार हुनुपर्छ। किन न्यूनतम महसुल हाम्रो र जस्तो देशमा जहाँ हामी आर्थिकको रूपमा हामीले चाहेको जति लगानी गर्न सक्ने अवस्था सरकारको छैन भने त्यो पानी र सरसफाइको सेवालाई निरन्तरता दिनको लागि पनि महसुल निर्धारण गर्नु र महसुल सङ्कलन गर्नुपर्छ। र अर्को यसले दुरुपयोग रोक्न पनि महसुलको जरुरी छ, किनभने कुनै पनि सेवा प्रणालीबाट पानी वितरण गर्नु भनेको त्यसमा लगानी लाग्छ कि। जस्तो हिजोको दिनमा मुहानमा गएर पानी लिएर पिउँदाखेरि त महसुल उठाउनु हुँदैन थियो, हामी त्यसको विपक्षमै हुनुपर्थ्यो। तर एउटा सेवा प्रणालीबाट तपाईँले सुरक्षित गरेर 24 घन्टा तपाईँ घर आँगनमा पानी दिइराख्नु भएको छ भने पानी निःशुल्क हो भन्नु हुँदैन। त्यो पानीले त्यसको नियमित मर्मत सम्भारको लागि पनि रकम आवश्यक हुन्छ। त्यो रकम हामी मात्र होइन, हामीभन्दा विकसित देशहरूले पनि सङ्कलन गरिराखेका छन् भने हामी जस्तो अब एउटा हिसाबले सरकारले आफै लगानी गरेर बनाइसके पछाडि त त्यसको नियमित मर्मतको सम्भार गर्नको निम्ति केही हिसाबले महसुल उठाउनु जरुरी छ, त्यो हामीले काम गर्नुपर्छ। र अर्को अहिले नेपालमा हामीले के सोच्नु पर्यो भने हामी आधारभूतमा त हामी धेरै छिटो अगाडि बढ्यौँ, तर सुरक्षितको यात्रामा किन हामी जति सोचे जस्तो प्रगति गर्न सकिरहेका छैनौँ भन्ने विषयमा छलफल र बहसहरू अझै बढी हुन जरुरी छ।
हुन्छ सर, हामीलाई यो समय उपलब्ध गराउनु भयो, वाटर अपरेटर पार्टनरसिपको अवधारणा बारे जानकारी गराउनु भयो, नेपालमा यसको आवश्यकता र विदेशमा समेत वाटर अपरेटर पार्टनरसिपको अवधारणाबाट भइराखेका कामहरू, उदाहरणहरूबारे पनि प्रश्न पारिदिनु भयो। यो समय र विचारका लागि आनन्द गौतम सर, मुरी मुरी धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि यो महत्त्वपूर्ण विषयमा तपाईँले संवादको लागि बोलाउनु भयो।
र यो जुन संवाद हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको प्रतिक्रियाको अपेक्षा पनि गरेको छु, किनभने आगामी दिनमा अब हाम्रो उद्देश्य नै कसरी नेपाली आम उपभोक्ताहरूलाई सुरक्षित खानेपानी र सरसफाइ दिने भन्ने नै हो। यो यात्रामा मैले अन्तिममा एउटा कुरा पनि तपाईँसँग गरौँ। मेरो एउटा स्विडिसको साथीले भन्नुहुन्छ कि यो खानेपानीको र सरसफाइको सेवा प्रदान गर्नेहरूको कहिले पनि प्रतिस्पर्धा हुँदैन रे। त्यहाँ के हुन्छ भने सहयोगी मात्र भावना हुन्छ, भनेको यिनीहरू प्रतिस्पर्धी होइनन्, दाजुभाइ हुन्। भनेपछि जति हामी खानेपानी तथा सरसफाइमा काम गरिरहेका छौँ, त्यो निजी क्षेत्र होला अथवा सरकारी होला अथवा मिडियामा काम गर्ने होला, तपाईँहरू जस्तै हामी आफैमा दाजुभाइहरू हौँ, होइन? हामी आफूले हाम्रो शक्तिलाई प्रयोग गरेर जसरी भए पनि नेपालको यो खानेपानी सरसफाइको यात्रालाई हामी छिटो अगाडि बढाउनुपर्छ भन्दै मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
कार्यक्रम वास संवादमा आज हामीले कुराकानी गऱ्यौँ खानेपानी तथा सरसफाइ सेवा प्रदायकहरुको साझेदारीका विषयमा। खानेपानी सेवा प्रदान गरिरहनुभएका तपाईँ सम्पूर्णका लागि पनि यो कार्यक्रम निकै उपयोगी भयो भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। आगामी दिनमा पनि खानेपानी र सरसफाइ सम्बन्धी अरू थप विषयमा चर्चा गर्ने नै छौँ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।